विराटनगर कोशी प्रदेशको राजधानी। नेपालको औद्योगिक विकासमा विराटनगरको इतिहास विशेष छ। यो सहर नेपालका पुराना ठूला उद्योगहरू सुरु भएका थलोहरूमध्ये एक हो। राम्रा सडक सञ्जाल र सिमाना नजिकको अवस्थाले विराटनगर व्यापारिक दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। करिब 2,05,000 भन्दा बढी जनसङ्ख्या रहेको विराटनगर जनसङ्ख्याको हिसाबले काठमाडौँपछि दोस्रो ठूलो सहर हो। विराटनगर महानगरपालिकाले पनि सुरक्षित तथा दिगो सरसफाइलाई प्राथमिकतामा राखेको छ। महानगरपालिकाले फोहोर प्रशोधन तथा ढल व्यवस्थापन केन्द्र निर्माण गरी दिशाजन्य फोहोर व्यवस्थापन गर्दै आएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिट्याट नेपाल, वाटरएड नेपाल र मिडिया हेल्पलाइनका प्रतिनिधिहरूले सुरक्षित तथा दिगो सरसफाइको सन्दर्भमा विराटनगर महानगरपालिकासँग अन्तर्क्रियात्मक छलफल गरेका छन्। कार्यक्रममा प्रतिनिधि मण्डल र विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा कार्कीबीच सरसफाई सम्बन्धी वर्तमान अवस्था र भावी योजनाहरूमा गहन कुराकानी भयो।
नेपालमा अराउन्ड 90% घरमा चाहिँ ढल छैन, 90% चाहिँ अब सेफ्टी ट्याङ्क अथवा चाहिँ खाली चर्पीहरू छ। अब त्यो भर्न थाल्यो, अब त्यसलाई चाहिँ मान्छेले निकालिरहेछ, ट्याङ्करले बिचरा यसलाई निकालिरहेछ, जथाभावी फालिरहेछ। ओडिएफ त गऱ्यौँ, तर अब त्यो ओडिएफबाट जम्मा भएको फोहोर चाहिँ जथाभावी फाल्न थाल्यो। त्यस कारण सुरक्षित सरसफाइ भनेर अब घरदेखि त्यसलाई ट्रिटमेन्ट प्लान छ, घरलाई निकाल्ने पनि सुरक्षित हुनु पर्यो, ट्रान्सफर गर्ने पनि सुरक्षित हुनु पर्यो, त्यसलाई ट्रिटमेन्ट गर्ने पनि सुरक्षित हुनु पर्यो, ट्रिटमेन्टबाट निस्केको जुन बाई प्रडक्टहरू त्यो पनि सुरक्षित साथ हामीले थन्काउनु पर्यो भनेर यो अहिले नयाँ कन्सेप्ट, त्यस ओडिएफ पछिको कन्सेप्ट हो।
अहिलेको यहाँ विराटनगरमा देखिएको मुख्य समस्या भनेको फिकल स्लज म्यानेजमेन्टकै एउटा समस्या छ होइन। त्यो चाहिँ सेनिटेसनको पार्टको कुरा गरे हो होइन। अब सोलिड वेस्टको त अब हाम्रो डम्पिङ सेन्टरदेखि नै अब सोलिड वेस्टको पार्टको कुरा त हाम्रो पुनम दाइले त्यसमा भएका समस्याहरू त उहाँले आइडेन्टिफाई गर्नुभएको छ होइन। अनि अर्को कुरा चाहिँ पार्सियल्ली मात्रै बनाएर त सहरको सेनिटेसन सिस्टम त हाइजेनिक त हुँदैन। अनि सेनिटेसन सिस्टम चाहिँ गरेको छ, तर के छ भन्नुहुन्छ भने हामीसँग चाहिँ यति ठुलो चाहिँ घरमा सेफ्टी ट्याङ्की छ होइन। अब त्यो सेफ्टी ट्याङ्कीहरू चाहिँ अहिले हामी नयाँ घर बनाउँदा पनि हामी सेफ्टी ट्याङ्की अनिवार्य त्यो एडिसनल कस्ट त हामीले चाहिँ पब्लिकलाई चाहिँ उनीहरूले चाहिँ ढलको पैसा पनि तिर्छन्, अनि प्लस सेफ्टी ट्याङ्कीको पनि उनीहरूले इन्भेस्ट त गरिराखेको छन् होइन।
बनाउने दिने।
अब त्यो कुराहरू हो, यो कुराहरू चाहिँ कसरी चाहिँ यसलाई मिनिमाइज गर्न सकिन्छ होइन। यो चाहिँ अब यो सिवरेज सिस्टम चाहिँ तपाईँहरूले कनेक्सन गर्नुभयो भने चाहिँ सेनिटेसन यो के अरे हाम्रो सेफ्टी ट्याङ्कीहरू चाहिँ निर्माण गर्नु पर्दैन, यो कस्ट यहाँ यसरी बित्छ। यो यस्तो किसिमको सफ्टवेयरले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा डकुमेन्टेसन गरेर कसरी गर्न सकिन्छ।
टोयलेट नभएकोलाई त टोयलेट बनाउनेतिर जानु पऱ्यो, तर टोयलेट भएकोहरूको चाहिँ खाली गरेर फाल्ने त कसले भन्दाखेरि घर धनीले हो नि त, ट्रकले हो नि त। उसलाई त यो सबै ट्रकहरूले जसले उठाउँछ नि त, उनीहरूले त्यहाँ लगेर उनीहरूलाई लगेर त्यहाँ फाल्न सक्ने बनायो एक नम्बरमा, अनि प्रविधि पनि इम्प्रुभ होइन। दुइटै एङ्गलबाट गर्न सक्यो भने एउटा एचिभमेन्ट के थाहा हुन्छ, विराटनगरले अब विराटनगरमा चाहिँ जति पनि खाली गर्छ नि उसले चाहिँ बाहिर फाल्दैन।
उपप्रमुख कार्कीले महानगरलाई सफा, सुन्दर र स्वच्छ बनाउने उद्देश्यसहित 6400 घरधुरीलाई लक्षित गर्दै फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। हालसम्म करिब 2300 घरधुरी यस सेवाबाट लाभान्वित भइसकेको बताउनुभयो।
अहिले पनि हामीले विराटनगरलाई रुखहरू रोपेर ग्रिनरी बनाएर सफा विराटनगर, सुन्दर विराटनगर बनाउने अभियानलाई चाहिँ नि हाम्रो नीतिमै लिएर आएको छौँ भने हामीले विराटनगरमा भएका फोहोर मैलाहरूलाई लेदो फोहोरहरूलाई चाहिँ नि हामीले व्यवस्थापन गर्दा चाहिँ नि जुन एउटा हामीले यो लिक्विड वेस्ट म्यानेजमेन्टको लागि विराटनगरले 6400 घरधुरीलाई लक्षित गरेर ढल व्यवस्थापन प्रणालीलाई अपनाएको थियो भने त्यसमध्ये अहिले 2300 घरधुरीले चाहिँ नि त्यो इम्प्लिमेन्ट कार्य सुरु भइसकेको छ भने यो वर्षको नीतिमा चाहिँ नि त्यसलाई अझ प्रभावकारी बनाउनको लागि हामीले अब घर घरमा गएर उहाँहरूलाई कन्भिन्स गरेर अवेरनेस प्रोग्रामहरू लिएर आएर त्यसलाई अझ प्रभावकारी बनाउने महानगरले चाहिँ नि नीतिमै एउटा त्यसको पनि लक्ष्य लिएको छ भने स्वास्थ्य सेक्टरबाट पनि हामीले सेनिटेसनको कुराहरूलाई चाहिँ नि जोडका साथ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि भनेर थुप्रै कार्यक्रमहरू लिएर आएको छ। महानगरले जुनसुकै पनि नीति लिइरहँदाखेरि सर्वप्रथम त त्यसको कानुन हेरेर त्यसको कार्यविधिहरू बनाएर र त्यसको लक्ष्यलाई लिएर एक वर्षमा हामीले कति गर्न सक्छौँ भन्ने लक्ष्य लिएर हामीले नीति बनाएका छौँ। हाम्रो ट्रिटमेन्ट प्लान्टको क्यापेसिटी जुन हाम्रो 6400 घरधुरीलाई हामीले केन्द्रित गरेर गरेको छ, त्यो 6400 घरधुरीबाट निस्किने वाटरको लागि चाहिँ नि त्यो अराउन्ड 20 वर्षको लागि लक्षित गरेर त्यो बनाइएको छ। अहिले त्यो 12 वर्ष भयो होइन, 12 वर्ष भयो, अझै 8-10 वर्ष चाहिँ नि, अझ 8-10 वर्ष त्यसले चाहिँ नि त्यो हाम्रो 6400 घरधुरीको लागि त्यसले 8-10 वर्ष त्यसको लाइफ हुन्छ भने हामीले अहिले इम्प्लिमेन्टेसनमा चाहिँ नि हाम्रो जम्मा 2200 घरधुरी मात्रै भएको कारणले गर्दा त्यसको लाइफ चाहिँ नि अझै मोर 20 इयर्स जान सक्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। वाससँग विराटनगरलाई विराटनगरको प्रायोरिटीमा, महानगरपालिकाको प्रायोरिटीमा चाहिँ नि महानगरलाई चाहिँ नि शुद्ध, सफा र सुरक्षित स्वस्थ विराटनगर बनाउने भनेको चाहिँ नि हाम्रो स्लोगनमै छ होइन। स्लोगनमा चाहिँ नि जसलाई चाहिँ नि हरेक शाखा महाशाखाको नीति कार्यक्रम बनाइरहँदाखेरि विराटनगरवासीको स्वास्थ्यलाई केन्द्रित गरेर चाहिँ नि विराटनगरको सबै सेक्टरले चाहिँ नि काम गरिरहेको हुँदाखेरि चाहिँ नि हामीले जहाँबाट जुन सेक्टरबाट काम गरिरहँदाखेरि पनि विराटनगरवासीको चाहिँ नि स्वास्थ्यलाई ध्यान दिएर यहाँको निट एन्ड क्लिन वासलाई चाहिँ नि ध्यान दिएर गरेको कारणले गर्दा यसलाई मात्र रिफ्लेक्ट नभएर ओभरअल सबै कामले गर्दा सबै कामको डेभलपमेन्टले चाहिँ यसलाई असर पारिरहेको छ।
सिटी वाइड इन्क्लुसिभ सेनिटेसन सिभिसका टेक्निकल अफिसर राजेश मानन्धरले नगरव्यापी समावेशी सरसफाई अवधारणा र यसका सिद्धान्तहरूबारे जानकारी दिनुभयो।
यो फिकल स्लजलाई चाहिँ वेस्टसँग मिसाएर पनि गर्छ, धेरै विदेशहरूमा मिसाएर राखिदिन्छ। त्यसले गर्दा एकदम प्रपर वे होइन, तर चाहिँ त्यसले मिनिमाइज चाहिँ धेरै गर्छ। किनभने ल्यान्डफिल साइट चाहिँ प्रोटेक्टेड ल्यान्ड भयो, त्यहाँबाट सकेसम्म हामी चाहिँ इन्भाइरोमेन्ट पोल्युसन गर्न दिँदैनौँ, ग्राउन्ड वाटर पोल्युसन गर्न दिँदैन। त्यस कारण चाहिँ लिक्विड वेस्ट राख्यो भने, यो चाहिँ स्लज राख्यो भने कम्पोस्टिङ पनि छिटो, वेस्ट डिग्रेडेसन पनि छिटो हुन्छ, अनि हाम्रो फिकल स्लजको प्रब्लम पनि सल्भ हुन्छ र अनि ग्राउन्ड वाटर पनि कन्टामिनेसन, किनभने ल्यान्डफिल साइटले डिजाइन गर्दा नै ग्राउन्ड वाटर पोल्युसन कम गर्ने गरी डिजाइन गरेको हुन्छ ठाउँ, अनि त्यो मिसायो भने फास्ट कम्पोस्टिङ पनि हुन्छ, डिग्रेडेसन पनि हुन्छ। त्यो पनि एउटा अप्सन हो। धेरै ठाउँमा चाहिँ गर्छ यस्तो, जस्तै बङ्गलादेश, इन्डियामा चाहिँ गर्छ, चाइनामा चाहिँ एकदमै गर्छ।
उहाँले मानव मलमूत्र व्यवस्थापनमा अनुसन्धान र प्रविधिको विकासमा युएन ह्याबिट्याटको भूमिका स्पष्ट पार्दै शौचालय र सेफ्टी ट्याङ्कीहरूको अनुगमन तथा सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन मोबाइल एप्लिकेसन विकासको तयारी भइरहेको जानकारी दिनुभयो।
मलाई थाहा भए अनुसार वीरगन्जको र विराटनगरको एउटै सिस्टम हो जस्तो लाग्छ, एउटै डिजाइन सिस्टम। त्यहाँ हामीले चाहिँ मिक्स गरेर गर्न सक्छौँ कि, किन त्यहाँ पनि फिकल स्लज म्यानेजमेन्टको बेडहरू चाहिँ बनाइरहेको देखाएको थियौँ वीरगन्जमा चाहिँ, यहाँ पनि छ होला, हामी दिउँसो हेर्न जान्छौँ होइन। त्यसलाई पनि को ट्रिटमेन्ट भन्छौँ, त्यस्तो किसिमको ट्रिटमेन्टलाई बाहिर गर्छ। हामीले मिसाएर गऱ्यौँ भने चाहिँ पनि ट्रिटमेन्ट सिस्टम हुन्छ। त्यस्तो खालको हाम्रो सरले भनेको जस्तो एउटा स्टडी हुनसक्छ कि हामीले स्टडी गरिदिन सक्छौँ, यो यो गरे चाहिँ राम्रो हुन्छ होला भनेर। र अर्को भनेर हाम्रो एप्लिकेसन एप पनि चाहिँ हाम्रो बनाउँदैछौँ। जस्तै म्याडमहरूलाई थाहा छ होला, पठाउ सिस्टम विराटनगरमा छ, जस्तै त्यो ट्याङ्करहरूको पनि पठाउ सिस्टम जस्तो कहाँ पुग्यो त, ऊ कसलाई कसलाई सर्भिस दियो त, त्यस्तो खालको सफ्टवेयर पनि हामीले भनौँ एउटा रेकर्डको लागि कहाँ सर्भिस दियो, कति पैसा लियो उनीहरूले, त्यस्तो खालको पनि हामीले सफ्टवेयरको चाहिँ बनाउने प्लान गरिरहेछौँ। त्यस्तो खालको सपोर्टहरू पनि उपयोगी नै हुन्छ होला।
छलफलपछि सहभागी प्रतिनिधिहरूले फोहोर प्रशोधन तथा ढल व्यवस्थापन केन्द्रको स्थलगत अवलोकन पनि गरेका थिए।
सरसफाइको क्षेत्रमा सेनिटेसनको र सोलिड वेस्ट म्यानेजमेन्टलाई सँगसँगै लगेन भने त्यो एकीकृत फोहोर मैला व्यवस्थापन भन्ने को कन्सेप्ट नै पुरा हुँदैन जस्तो लाग्छ। र यो चाहिँ नि यसलाई अरू परिष्कृत गरेर अलि प्राविधिक रूपमा अलि अझै सक्षम खालको प्रविधिहरू भित्र्याएर यसलाई त निरन्तरता त दिनपर्छ। अब हामीले चाहिँ पाठ सिक्यौँ केही केही होइन, त्यहाँ भूगोल पहिल्यै बाजी त्यो यसको रिपोर्ट पहिल्यै यसको अध्ययन गर्दाखेरि नै अब माटोको अध्ययनहरू सम्पूर्ण रूपमा अरू अरू के के गर्नुपर्ने प्राविधिक रूपमा गर्नुपर्ने अध्ययनहरू गरेर सकेर मात्रै प्रोजेक्टहरू ल्याउँदा राम्रो हुने रहेछ क्या। र किन जस्तै हामीले यहाँ सोइल इन्भेस्टिगेसनहरू कम भएको हो कि हाम्रो होइन, माटोको परीक्षणहरू कम भएको भएर भएको हो कि खाल खालका ठाउँमा विभिन्न प्रकारका माटोहरू भेट्यो, त्यसले गर्दा हाम्रो लेइङ गर्ने त्यो लेइङ त भयो, पछि गएर त्यो पाइपहरू भत्किए, भाँचिए, अब कति ठाउँमा के के लगाउनु पर्ने त्यो नबुझिकन गरे जस्तो भयो। र पनि हामीले अहिले त्यसलाई मर्मत सम्भार गर्दै अब ठिक गर्दै अहिले सञ्चालनमा आइरहेको छौँ, गर्दैछौँ। तर अरूले चाहिँ हामीबाट सिक्ने भनेको चाहिँ नि यस्तै कुराहरू पहिल्यै सबै कुराको चाहिँ नि अध्ययन अनुसन्धान गरेर त्यस पछाडि मात्रै परियोजनालाई लागू गर्दा राम्रो हुने मैले देखेको चाहिँ त्यति हो। अब अलिकति जनप्रतिनिधिहरूले चासो देखाएर बजेटहरू पनि यसलाई अलिकति राम्रै राखेर अब मर्मत सम्भार गर्नुपर्दा अब यहाँको इक्विपमेन्टहरू पनि अब बाहिरबाट ल्याउनुपर्छ, प्रोक्योरमेन्ट पनि झन्झटिलो छ। त्यसै सबै कुरालाई विचारेर जनप्रतिनिधि लगायत सबैले अब यसलाई निरन्तरता दिनपर्छ, यसको कुनै विकल्पै छैन। र यो सँगसँगै ठोस फोहोर मैला व्यवस्थापन र यसलाई एउटै छातामुनि राखेर नगरको एकीकृत इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट समेत सँगसँगै लाँदा राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ।
विराटनगर अब केवल औद्योगिक वा व्यापारिक केन्द्र मात्र होइन, यो सहर सरसफाइको हिसाबले समावेशी, सुरक्षित र स्वच्छ सहर निर्माणतर्फ अग्रसर भएको उदाहरणीय मोडेल बन्दैछ। महानगरपालिका, अन्तर्राष्ट्रिय साझेदार र स्थानीय समुदायको सहकार्यले यो सहर सुरक्षित तथा दिगो सरसफाई युक्त सुन्दर सहर बन्ने बाटोमा अघि बढिरहेको छ।